हाम्रो चाहिँ टक्क कति वर्षपछि भेट भयो दाइ?
2 वर्ष 18 महिना।
18 महिना 2 वर्षपछि भेट भएको।
You watching a Vic Mutt film.
जिन्दगी कि पापा कैसा।
Who gon' pull up when it's time to slide? Yeah, me and my brother, we stick together, no.
यहाँ डट बाइक हालेर त्यस्तो केटा स्ट्यान्ड नभएर है।
A few moments later.
So hello नमस्ते everyone, welcome back to new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ भ्लग टक्क लाएर है। बाइक यता छ, चट्ट रेडी नै छु है। अनि यहाँ केटाहरू छन्, विदेशी लाउरे है। ल टक्क ऊ चाहिँ रोशन विदेशी लाउरे हाम्रो दाई, अनि ऊ अनिल धेरै पछि धेरै पछि धेरै पछि हाम्रो भ्लगमा ल चट्ट लाएर है टक्क। अनि आज हामीसँग छ HJ 250, त्यसपछि मेरो आरसी। अब अफ रोड जाने कि पिच रोड जाने चाहिँ अब थाहा छैन। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ, धेरै कुराहरू मोटो भ्लगतिर गर्दै जानुपर्ने हुन्छ। चट्ट लाएर अब सिधै मोटो भ्लगमा भेटौँ है त। ल है त, अब निक्लेको हामी, म र अनिल यसमा बस्छौँ। विदेशी लाउरे चाहिँ चट्ट डट बाइकमा छ है। आजको प्लान हाम्रो मासतिर चल्लिने छ है। धेरै पछि भेटा छ केटाहरूलाई पनि, मेरो पुरानो केटाहरू भनौँ न, लगभग हाम्रो कलेज सकेपछिको केटाहरू हो होइन। आज चाहिँ हामी भेटभाट भएर रोशन भन्ने हामीले दाइ पनि भन्छौँ, प्लस हाम्रो खतरा मिल्ने साथीहरू पनि हो होइन। अनि ऊ चाहिँ 2 वर्ष लगभग 2 वर्ष साढे 2 वर्ष विदेश बसेर आएको हो। अनि 2-3 वर्षपछि चाहिँ हाम्रो भेट भइरहेको छ। त्यही भएर चाहिँ हामी यसो मासतिर चल्दिउँ, यसो फोटोसोटो भिडियोहरू बनाऊँ, टक्क लाएर बसेर कतै खासा खाउँ हुन्छ नि, भाइ मिल्ने केटाहरू छन् भनेर चल्दिन आँटेको है। टक्क लाएर अब हामी पेट्रोल सेट्रोल हालौँ, त्यसपछि हामी माथि उक्लिने बेला तपाईँहरूसँग भेट्छौँ है त। ल केटा हो, हामीले चाहिँ पेट्रोल सेट्रोल हालेर निस्किदिएको होइन। पेट्रोल चाहिँ मैले हालिनँ, डट बाइकमा हालेको है। अब चाहिँ हाम्रो राइड हुन्छ चुनेलबाट अलिकति माथि हाम्रो तारभिर साइडपट्टि जाने प्लान भएको छ हाम्रो चाहिँ। धेरै भयो त्यतातिर नगएको, ल जाउँ न त भन्ने कुरा भयो। अनि हाम्रो विदेशी लाउरे पनि पहिला पहिला गइरहने मान्छे हो, अनि धेरै पछि अब गइदिउँ नजिकै, अब त्यस्तो बेस्ट ठाउँ त्यतातिर मात्र छ जस्तो लाग्यो, अनि चल्दिन आँटेको है। अब हेभेन डाँडातिर पनि कतिजना हाम्रो भ्लग धेरै भइसक्यो नि त। अफरोडमा त गाह्रो छ यार यो बाइक त, टेट। ओइ के हो खतरा हान्दै त उसले त नि। ल है ल केटा हो चट्ट। अब चाहिँ हामी तारेभिर स्टार्ट। यो चुनेलको बाटो चाहिँ कति देखाउनु भनेर हामी नदेखाइकन डाइरेक्ट हामी तारेभिरको उकालो उक्ल्यौँ होइन। डटलाई त यो बाटो फेरि सही हो, मेरो लागि चाहिँ गाह्रो होला जस्तो छ। लेसी के हुन्छ, ओभर चिप्लिहाल्छ नि यार। आमा बाल्ला सल्लाहमा त मेरो बाइक त फेरि अपोलोको टायर पिचको लागि मात्र बेस्ट हो नि त। ओइ कहाँ गएर झन्डै तल हाल्यो यार। आमामामामा चिप्ले हेर्नु पछाडिको टायर। डट बाइक त्यस्तो स्लो आइरहेछ। यहाँबाट चाहिँ बाइक जान्छ जाँदैन भन्ने कुरा हो मेन। पर्दैन ओर्लिनलाई, ओर्लिन पर्दैन, केटाहरूले हालेर लगिहाल्छु नि म त। गयो ल यार, डट बाइक भन्दा नि खतरा उक्लिरहेको छ केटा बाइक यार। गयो गयो ल ल ल ल ल ए गइदिएर ल, अब त उक्लिगयो नि। सही हो यार, एक सर्टमै उक्ल्यो यार। तर अहिले अलि बाटो राम्रो भएछ। मेरो बाइकको लागि बल्ल रोड आयो नि अलिकति भए पनि। हेत्तेरिका तल त गाह्रो भएको थियो मलाई अनि। तर हामी कस्तो कस्तो अफरोड त गयौँ यार यो बाइक लिएर। अब यो त ठिकै हो। किस्पाङको अफरोड कसलाई थाहा छ केटा, किस्पाङ भ्लग हेर्नु भएको छ कि छैन? छैन भने पनि तलतिर गएर अलिकति हेर्न सक्नुहुन्छ, केही भिडियो तल मात्र हो। त्यो बाटो यस्तो धेरै अफरोड थियो कि त्यस्तो बाटो लग्यो हामीले आरसी। यो त केही होइन क्या हाम्रो लागि, तैपनि अब बाइकको माया लागेर धेरै अफरोड नहेर्नु भनेर मात्र हो। ल अर्को नयाँ आरसी आयो है केटा अगाडि। ल ठिक छ, नयाँ आरसी। यो लुक्स त मलाई मनै पर्दैन केटा, नयाँ आरसी, बरु पुरानो आरसी ठिक छ। ल है ल चट्ट अहिले चाहिँ हामी तारेभिरको टपमा आएको छैन, जो सही भ्यू देख्ने ठाउँमा आइसकेका छौँ है। मौसमले त्यस्तो बल त देखाएको छैन। अनि यहाँ छ मेरो बाइक, यहाँ चाहिँ केटाहरूले भिडियो सिडियो बनाउँदैछन्। दुइटै बाइकमा प्रब्लम आयो केटा, यसमा चाहिँ हल्का धुवा फालिरहेको छ।
अनिलले भुवा भए बनाएर के अरे भिडियो बनाउनै पाइएन, दुःख लाग्यो।
भुवा बनायो अरे, डट बाइक गर्ने नै भुवा हो त। अनि मेरो बाइकमा सानो प्रब्लम आयो केटा यार। यो हेर्नु नि है, यो हल्लिरहेको ट्याक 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 आवाज आइरहेको छ होइन।
मलाई थाहै थिएन क्या यहाँ अफरोड आइसके पो थाहा भएको कि। जे होस् बाइकमा अलिअलि प्रब्लम आयो, तर नटसट कस्ता हुन्छ भनेर चाहिँ ल केटाहरूको चट यहाँ फोटो सेसन चलिरहेको छ है। भ्यू पनि बल देखिरहेको छैन नि पछाडि। ओ my God, सही हो, यत्तिको त हुनुपर्छ। म चाहिँ फेरि भ्लगमै व्यस्त छु है। अब एकछिन भिडियोहरू बनाउनु, त्यसपछि हामी माथि पनि जान्छौँ। ल है त, अब एकछिनमा भिडियो सिडियो बनाएर हल्का सिनेमेटिक बनाएर तपाईँहरूले भेटाउँला है त।
Yeah.
Razor Darling on the beat.
Shambho Shivji धरतीमा आएको छौ धेरै पछि, ध्यान दिएर पुरा सोच्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी, आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफै भित्रै गर फिल। जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील। पर्दैछु झिल आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल, खुट्टा तान्नेहरू कति हुन् कति यहाँ दुखिरहन्छ सबको चित्त र दिल।
जिन्दगी कि पापा कैसन।
ल केटा हेर्नु न यहाँ यसको स्ट्यान्डको उयो स्प्रिङ नै गयो होइन, अनि बाइक अटाउने तरिका हेर्नु नि यसको सही भइरहेछ। ल यसरी ह्यान्डलमा उ यहाँनिर यो सकमा अल्झाएको छ क्या, यत्तिको त हुनै पऱ्यो नि।
राम्रो आएन, कालो कालो।
सही भ्यू आइरहेछ। ल भिडियो कालो त छौ अनि कालो आइहाल्छ नि। त खतरा आइरहेछ। ल हेर, जति कालो भयो नि हेर्नु यहाँ, यता यता फर्क त कस्तो डेन्जर ह्यान्डसम आइरहेछ है।
आमा
ल तर छौ नै भने ल ठिक छ केटाहरू सबैजना ह्यान्डसम है।
अनि
बाइकको हालत यस्तो छ केटा हो, भ्यू यस्तो छ। ल केटा है त चट्ट लाएर भ्यू देख्न सक्नुहुन्छ। अनि केटाहरू यहाँ बाइक भिडियो हेरिरहेछन् है, भिडियो सिडियो बनाउने आज त्यस्तै हो। अनि यहाँबाट चाहिँ हामी फर्केर खाजा खान जान लागेको है। यहाँबाट माथि त्यस्तो बल ठाउँ कहीँ पनि छैन, मतलब छ होला तर तलै जाने कुरा भएको छ हाम्रो चाहिँ। लेसी ओए सही भ्यू देखिएको छ है। यो भ्यू छोडेर हामी तलतिर ओर्लिन आँटेको। अब कहाँ हुन्छ मस्त ठाउँमा ओइ खाजा जानुपर्छ है। चट्ट लाएर अफरोडको लागि त लास्टै गाह्रो यार यो बाइक त। आमा त्यही माथि अगाडिको मेरो हेडलाइटको त्यो उयो हल्लिरहेको रहेछ, मलाई थाहा नि थिएन। अफरोड आइसके पो थाहा भएको, पिजोमा त्यस्तो कराउँदैन थियो है। अनि खाटखाट खाटखाट गरिरहेको रहेछ। अनि के गर्यो भनेर यसो हेरेँ, त्यो नट खुस्किएको रहेछ क्या। गाह्रो छ गाह्रो छ, अब त्यो गरेर कसिनु पर्छ तलतिर गएर। ओहो हो हो, अफरोडमा त औडा गाह्रो हुन्छ नि त यार। सो अलराइट गाइज, अलराइट, अहिले चाहिँ हामी चट्ट चुनेलको यो भ्यू देखिने ठाउँमा आइसकेका छौँ। भ्यू भन्दा पनि यो हाम्रो जुन खासा खाने ठाउँमा होइन, टक्कै हामी तिनजना बसिरहेको छौँ। यहाँनिर एउटा रिसोर्ट चाहिँ बवाल खोलेको छ केटा यार। आमामामा यत्तिको त हुनै पऱ्यो नि चट्ट लाएर है। त्यसो अब टक्कै यहाँ खाजा खान आएको है। यस्तो छ हालत टक्क केटाहरूको। टक्क खाजा जाने त्यसरी चलिदिनु पर्ने हुन्छ। आज भ्लगमा के भइरहेको छ के भइरहेको थाहै छैन क्या मलाई पनि है। जस राम्रो भइरहेको होला होइन। अनि यहाँ विदेशी लाउरेको खबर के छ?
ए किन्देऊ न
त्यो ठिक छ विदेशी लाउरेको खबर है। अनि अनिलको खबर हो के छ?
ठिक छ।
ठिक छ। उ त्यहाँ अलिकति त्यो बिस्कुन चलाइदेऊ न अनिल, अलिकति घुमसुम पऱ्यो होला। अनि त्यो रिसोर्ट चाहिँ बल खोलेर छ केटा यार। आमा हेर्नु न, त्यहाँनिर ओपन नै भइसकेको छ है, थाहा पनि थिएन मलाई त। सही भइरहेको छ है। यत्तिको चाहिँ हुनुपर्छ केटा हो। यो लगानी चाहिँ हाम्रो हुनुपर्ने है। ल अब टक्क खाजा खाऊँ अनि भेटौँ है त। यहाँ डट बाइकको हालत चाहिँ यस्तो केटा स्ट्यान्डमा भएर है, टक्क रुखतिर गएर अड्काएको छ। अनि मेरो बाइक चाहिँ यहाँनिर छ चट्ट, त्यस बल देखिन्छ। यत्तिको त हुनैपर्छ नि। ल चट्ट खाजा हानिदिउँ होइन। अनि त्यसपछि ओ हामीलाई चाहिँ एक्सन मगाएको यो जगमा चाहिँ त्यो दुध दही छ होइन।
मेरो होटलमा कोही पनि मान्छे आएन।
ए यो सबै लगानी अनिलको है केटा होला। यो रिसोर्टको चाहिँ होइन सब सब यस्तो रिसोर्ट चाहिँ यस्तो सेतो छ अनि मान्छे सब चाहिँ यस्तो कालो छ नि भयो नि त है। अनि हाम्रो चाहिँ टक्क कति वर्षपछि भेट भयो दाइ?
2 वर्ष 18 महिना।
18 महिना 2 वर्षपछि भेट भएको। पहिला त बलै हिँडेर मान्छे, बलै मिलेर हिँड्ने मान्छे हो हामी चाहिँ। अनि अर्को यहाँ अनिल, ऊ चाहिँ अलिकति अब भाउसाउ बढी छ आजभोलि। जे होस् योभन्दा 10-12वटा भिडियोभन्दा अगाडि चाहिँ धेरै रेगुलरी नै छ ऊ। अनि अहिले चाहिँ अलिकति भाउसाउ बढाएको छ केटोको। जे होस् किन बढायो चाहिँ थाहा छैन।
होइन
पहिला चाहिँ फेरि डेन्जरै मिलेर हिँड्ने मान्छे हो हामी चाहिँ है। अब कति योभन्दा 2 वर्ष अगाडि हो होइन, त्यो बेला चाहिँ यस्तो बवाल हुन्छ नि, हामी 3जना, हामी 4जना अर्को साथी पनि थियो, हामी 4जना बाहेक अरू कोही केटाहरू नै नहुने क्या हामीसँग चाहिँ, त्यस्तो खतरा मिलेर हिँडेको हो होइन। अहिले चाहिँ अलिकति कोही लाहा कोही पाहा त्यो हुन्छ केटा हो है। अनि यहाँ चाहिँ टक्क 2 वर्षपछि भेट भएको छ, विदेशी लाउड तर एक रुपियाँ पनि पैसा छैन
कमाएर आयो हो नि त नि।
होइन। यस्तो भएको कहिले अब त्योहरू हुन्छ।
मै छ भन्नु नि त, मै छ नि त,
देखाइदेऊ ल, कति छ देखाइदेऊ
अनगिन्ती छ नि।
ल। त्यही हो, जे होस् रमाइलो भइरहेछ हामीलाई चाहिँ। अब भ्लग कस्तो बन्यो मलाई पनि थाहा छैन, तर अहिले चाहिँ आइसक्रिमहरू खान लाग्यो। यहाँ खाजा मासु आउँदैछ, मासु स्पोन्सर टक्क मासु आउँदैछ है।
होइन त्यस्तो नहुनु केटा हो, स्पोन्सर सबैजना हो, सबैजना छ, धेरै धेरै हालेर खाने हो, त्यस्तो गर्नु हुँदैन, नजर मार्नु हुँदैन।
ठिक छ ठिक छ। अनि त्यही हो।
ए हो, जय नारी, जय नारी,
अनि ल त्यही हो, जयना एकचोटि यता हेरेर भन त।
जय नारी भन्छु त, अब मलाई बलात्कार गर भन्छु त।
आया कमेडी। पहिला पहिला यसको यो मेरो भ्लगमा भन्दाखेरि यो कपालै थिएन केटा हो है, अहिले त मुलेट कस्तो बवाल भइसकेको छ यसको। पहिला पहिला भ्लगहरूमा चाहिँ रेगुलर हुन्थ्यो, पहिला पहिला भिडियोहरू नै हेर्नुहुन्छ भने त सायद थाहा पनि होला। अनिल भनेपछि त रेगुलरै हुन्थ्यो क्या मेरो भ्लगमा चाहिँ, साथी नै उयो हुन्थ्यो। जे होस् रमाइलो हुन्छ, धेरै पछि भेटाएको छ केटाहरूसँग। चट्ट आज यसै खालको भ्लग भइरहेछ है त। ल है हाम्रो खाजा चाहिँ आइसकेको छ चट्ट। ल मासु चाहिँ सट्टै के हो के हो। ल टक्क हाम्रो खाजाहरू आइसकेको छ, सही छ सही छ। जे होस् बवाल छ ल। यो रिसोर्ट चाहिँ यस्तो बवाल दिमाग लाएर बनाएको छ केटा हो, बवाल छ क्या बवाल यार, मनै खायो यार। यो पुरै भिड थियो पहिला होइन, अहिले काटेर यस्तो लभली बनाएको छ यार यो रिसोर्ट। ठिक छ ल, खाजा चाहिँ आइसकेको छ। यो चाहिँ हाम्रो भटमास साँधेको, अनि यो हाम्रो छैला, अनि यो हाम्रो सेकुवा र के यो बस सेकुवा के हो यो पोर्क हो,
यस छोइला होइन भुटन।
भुटान र चिउरा टक्क। ल चट्ट खाइदिउँ अनि भेटौँ है त। ल केटा है, अब चाहिँ हामी फर्किन आँटेको। आजको भ्लग के कस्तो लाग्यो, खाजा झन् खाइसक्यौँ हामीले। अब जस्तो लाग्यो यसैले माया बोल्न नै आउँदैन यार, यसैले माया देखाइदिनु होला है भन्दै आजको भ्लग यतै टुङ्गाइदिउँ। Thanks for watching guys, love you all. सबलाई धेरै धेरै माया छ। नेक्स्ट भ्लगमा बल दारेर भेट्नुपर्छ। आज चाहिँ हामी अब घरतिर चल्दिएको है त। ल नेक्स्ट भ्लगमा भेटौँ होला।